22,25,000 चाहिँ लागतको टेन्डर आह्वान पश्चात बनेको यो पुल हो। यो पुल तपाईँ देख्न सक्नुहुन्छ। सर, मेन्टेन गर्दै
लुट्न सके लुट कान्छा, लुट्न सके लुट, यो कुरा, यो गाना चाहिँ यहाँ ठ्याक्कै मिलिरहेको छ। तपाईहरूले हेर्न सक्नुहुन्छ। यो बार बर्दिया नगरपालिकाको यो एउटा 21 करोडको पुल जुन पानीमा बगेको छ र यहाँ 22,25,000मा बनेको पुल चाहिँ त्यो पनि पानीमै छ जस्तो लाग्छ। किनभने यहाँ कुखुरा तर्नलाई 3 रुपियाँ लाग्छ, खसी बाख्राको लागि 10 रुपियाँ, अन्य धेरै दामहरू तोकिएर चाहिँ यो 22 लाखको पुलमा चाहिँ पार गर्ने गर्दछन्। यो बार बर्दिया नगरपालिकाले जनतालाई चाहिँ सेवा गर्नको लागि चाहिँ यो पुल निर्माण गरेको छ भनेको कुराहरू थाहा पाउन सकिन्छ र भनिएको छ यस्ता कुराहरू। तर चाहिँ त्यहाँ पत्रकारहरू पुग्दाखेरि र बुझ्दाखेरि चाहिँ कुरा चाहिँ छुट्टै बेग्लै किसिमले निस्कियो। त्यहाँ त मान्छे लगायत कुखुरा बाख्रा तर्नलाई चाहिँ पैसा लिइन्छ रे र त्यो पुल बनाउने मान्छेको भनाइ के छ भनेर
भनौँ 22 लाखको त्यो सब पुरै त हो।
यो 22 लाख लगानी गर्नुभएको थियो, यसरी भाँचेर यो टुटेर बनाउने।
सबै डुङ्गामा 25 लाख रुपियाँ भन्दा तलको हाम्रो सामान छैन।
भनेपछि यो 25 लाख भन्दा बढी लगानी भएको छ।
त्यो लगानी लगाएर हामीले जनताको सेवा गरिराखेका छौँ।
कर्मचारीको तलब चाहिँ कहाँबाट आउँछ, यसैबाट आउँछ भनेर भन्छन्। टेन्डर आह्वान गरेर चाहिँ पुल निर्माण गरिन्छ, तर त्यस पुलमा चाहिँ चढ्नलाई र त्यो नदी तर्नलाई चाहिँ पैसा तिर्नुपर्छ। यो कस्तो सेवा होला र जनताको लागि कस्तो चाहिँ काम गरेको होला। बारबर्दिया नगरपालिका र नेपाल सरकारले चाहिँ त्यो 21 करोडको पुल पप्पु कन्स्ट्रक्सनले चाहिँ निर्माण गरेको थियो। त्यो पुल चाहिँ निर्माण नहुने बेलामै चाहिँ त्यो भस्यो, तर त्यो पुलमाथि चाहिँ कसैको ध्यान छैन र यहाँ छुट्टै किसिमले काठे पुल बनाएर चाहिँ जनतालाई लुट्ने नयाँ तरिका बनाएका छन् र नयाँ उपाय निस्किएको छ। हुन पनि यो नेपालमा चाहिँ अचम्म होला र भएको कुरा अचम्म चाहिँ नेपालमै हुन्छ भन्ने कुरा पनि बुझ्न सकिन्छ, तर यस्तो पनि बुझ्ने थाहा थिएन। र यो तथ्याङ्कहरू चाहिँ करिब एक महिना पहिलेको तथ्याङ्क छ। अहिले चाहिँ अब यो तथ्याङ्कमा चाहिँ केही थप घट बस पनि हुन सक्छ। त्यो चार्जमा चाहिँ 3 रुपियाँ हेरौँ के छ। ल, यति थियो यो पुलको कहानी। काठे पुल पनि पानीमा, सिमेन्ट बालुवाको पुल पनि पानीमा र जनता चाहिँ पैसा लिएर पुल तर्ने छन्।